यहाँ सम्झनु पर्ने विषय के छ भने पूर्व प्रहरीहरू राजनीतिमा लाग्ने क्रम पछिल्लो समय बढेको हो, सुरुवात भने पञ्चायतकालदेखि नै भएको हो। राष्ट्रिय राजनीतिमा सबैभन्दा पहिले सक्रिय हुने पूर्व प्रहरी हुन् खड्गजित बराल। 2035 सालमा आइजिपीबाट अवकाश पाए लगत्तै तत्कालीन सरकारले बराललाई बर्माको राजदूत नियुक्त गर्यो। 6 वर्ष राजदूत बनेका बराल त्यसपछि राष्ट्रिय पञ्चायत सदस्य बने। बहुदल आएपछि उनी बराल काङ्ग्रेसमा प्रवेश गरे र सक्रिय भए। बरालपछि अर्का पूर्व आइजिपी डिबी लामा अर्थात् दिलबहादुर लामा त काङ्ग्रेसबाट सांसद र मन्त्री बने। 2056 सालमा रसुवाबाट सांसद निर्वाचित लामा सामान्य प्रशासन सहायक मन्त्री बनेका थिए। अर्का पूर्व आइजिपी रविन्द्र प्रताप शाह 2070 सालमा माओवादीको सिफारिसमा संविधान सभा सदस्य बने। माओवादीको सशस्त्र सङ्घर्षका बेला प्रहरीमा रहेका शाहलाई माओवादीले नै संविधान सभा सदस्य बनाएपछि उनको आलोचना समेत भएको थियो। शाह अहिले राजनीतिमा सक्रिय छैनन्। तर अर्का पूर्व आइजिपी ध्रुवबहादुर प्रधान भने अहिले पनि सक्रिय राजनीतिमा छन्। 2053 सालमा तत्कालीन गृहमन्त्री वामदेव गौतमले अच्युत कृष्ण खरेललाई हटाएर आइजिपी बनाइएका प्रधान अवकाशपछि भने राप्रपामा लागे। राप्रपाबाटै उनी पटक पटक सांसद र मन्त्री बने। 2079को चुनावपछि कानुन मन्त्री बनेका उनै प्रधानले हामीसँग टफ टकमा स्वार्थको द्वन्द्व सम्बन्धी कानुन ल्याउने बताएका थिए, तर अहिलेसम्म त्यो कानुन बन्न सकेको छैन। स्वार्थ बाजिने व्यक्तिहरू नै पटक पटक मन्त्री बनिरहेका छन्।